विशेष यहाँहरू समक्ष हामी उपस्थित हुनुको कारण कला सङ्गम मञ्चले वार्षिक रूपमा गरिने कार्यक्रमहरूमध्ये युगकवि वीरेन्द्र स्मृति अन्तरविद्यालय नेपाली कविता प्रतियोगिताको यसै महिना हामी गर्न लागिरहेका छौँ र यसै खबरलाई यहाँ समक्ष पुर्याउनको निम्ति हामी उपस्थित भएका छौँ। र आजको यो हाम्रो यस भेलामा हामी समक्ष उपस्थित हुनुहुन्छ कला सङ्गम मञ्चका महासचिव श्री विशाल सरगाईज्यू, त्यसरी नै सहसचिव श्री किसन सार्कीज्यू, त्यसरी नै सुश्री बिनु छेत्रीज्यू सहसचिव नै हुनुहुन्छ उहाँ पनि। त्यसरी नै कला सङ्गम मञ्चका सदस्यहरूमा श्रीमती कवि योगिता राईज्यू हुनुहुन्छ हामी समक्ष, त्यसरी नै श्री सत्यदीप राई अनि सुश्री निवेदिता खालिङ अनि श्री अञ्चल राई। हामी धेरै सदस्यहरू भए तापनि आज यो प्रेसको लागि चाहिँ हामी केही सदस्यहरू यहाँ उपस्थित भएका छौँ। र विशेष यो कार्यक्रम पाँचौँ यो प्रकरण हामी आगामी 31 मईको दिन गोदनिसाको रङ्गशालामा सम्पन्न गर्न लागिरहेको छ। यसको विस्तृत जानकारीको निमित्त कला सङ्गम मञ्चका सचिव महोदयलाई जानकारी गरिदिन अनुरोध गर्दछु।
नमस्कार यहाँहरू सबैमा। अध्यक्षज्यूले भन्नुभए अनुसार यस वर्षको पाँचौँ युगकवि वीरेन्द्र स्मृति अन्तरविद्यालय नेपाली कविता प्रतियोगिता यसै गोदुनिसा भवनमा आगामी 31 मई 2024 शुक्रबारको दिन सम्पन्न गर्न गइरहेको छौँ। र यसको निम्ति हामीले सदाझैँ यस वर्ष पनि विभिन्न विद्यालयहरूलाई पत्रचार गरिसकेका छौँ, गर्दैछौँ र यहाँहरूले आगामी 17 मई 2024सम्म आफ्ना विद्यालयबाट कुनै एकजना विद्यार्थीलाई प्रतियोगीको रूपमा उहाँको नाम, उहाँको विभिन्न जानकारी र उहाँको कविता हामीलाई प्रदान गर्नुपर्ने छ है। र त्यसपछि हामी संस्थाले चयन गरे अनुसार निर्णायकहरूद्वारा पहिलो छनौट प्रक्रियाबाट उत्कृष्ट 20वटा विद्यालयहरूलाई छनौट गरिनेछ र उक्त 20वटा विद्यालयहरूबाट आगामी 31 मई 2024 को दिन उहाँहरूको प्रस्तुति रहनेछ र हामीले उक्त प्रतियोगिताको निम्ति क्रमैले प्रथम स्थान ओगट्नेलाई 5000 रुपियाँ, दोस्रो स्थान ओगट्नेलाई 3000 रुपियाँ र त्यसै गरी तेस्रो स्थान ओगट्न सफल हुने विद्यार्थीलाई 2000 रुपियाँ र साथै विजय चिन्ह र प्रमाणपत्र पनि हामी प्रदान गर्नेछौँ। र यसको निम्ति सम्पूर्ण जति पनि दार्जिलिङ जिल्लाभरि विद्यार्थीहरू हुनुहुन्छ, स्कुल विद्यालयहरू हुनुहुन्छ, यहाँहरूले स्क्रिनमा देखाइरहेको नम्बरमा सम्पर्क गरेर हामीलाई आफ्नो कविताहरू पठाउन सक्नुहुनेछ र यस प्रतियोगितामा सहभागी बनिदिनुहोस् भनी पुनः आग्रह गर्दछु। धन्यवाद।
इच्छुक स्कुलका प्रतियोगीहरूले चाहिँ के कस्तो प्रकारले कहाँ चाहिँ कविता पठाउनु पर्ने यो पनि जानकारी दिनुहोस् न।
हामीलाई वाट्सएपको माध्यमबाट पनि पठाउन सक्नेछ भने इमेलको माध्यमबाट पनि हामीलाई पठाउन सक्नेछ र इमेल र नम्बर हामी दुवै यहाँहरूलाई प्रदान गर्नेछौँ। यस कार्यक्रमको अधिक जानकारीको निम्ति हामी प्रिन्ट मिडिया साथै कला सङ्गम मञ्चको फेसबुकबाट पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ।
हुन त तपाईँहरूले युगकवि वीरेन्द्र सुब्बालाई लिएर गरिएको यो प्रतियोगिता अब आगामी दिनमा पाँचौँ प्रकरण पनि अवश्य नै पुग्नेछ र अहिलेसम्म गर्दै आएको यो प्रतियोगिता बाहेक तपाईँहरूले वीरेन्द्र सुब्बालाई नै लिएर कुनै कार्यक्रम गर्नुभएको छ कि छैन, अनि यो कार्यक्रम गर्नुको विशेष उद्देश्य चाहिँ कला सङ्गम मञ्चको के हो, त्यो पनि अलिकति जानकारी पाउन।
युगकवि वीरेन्द्र सुब्बा स्मृति कविता प्रतियोगिता यो नै अहिलेसम्म हामीले गरिरहेका छौँ। यसलाई निरन्तरता त अवश्य नै दिन्छौँ, तर यो बाहेक अरू केही गर्नु छ भने चाहिँ अहिलेसम्म हामीले त्यस्तो केही सोचेका छैनौँ। तर यो गर्नु नै हाम्रो निम्ति चाहिँ एकदमै हाम्रो उहाँप्रतिको श्रद्धाञ्जली, उहाँप्रतिको श्रद्धा हो एउटा। यसको एउटै मात्रै उद्देश्य त छैन। सबैभन्दा पहिलो चाहिँ के भने हामीले अब खासमा नानीहरू भाषामा साहित्यमा एकदमै कमजोर छ आजकलको नानीहरू है, उनीहरू कमजोर छन्, राम्रो नेपाली भाषा जान्दैन, हामीले त्यसरी भनिरहेका छौँ। तर नानीहरूको लागि हामीले गर्नु चाहिँ के गरिरहेका छौँ त? त्यो पनि हो एउटा क्वेसन। त्यो हामीले आफैले आफैलाई सोच्नुपर्ने क्वेसन हो। जब कि नानीहरूलाई हामीले तिमीहरू त केही जान्दैन भन्नु अगाडि चाहिँ उनीहरूले कहाँनिर कसरी हामी अभिभावकहरूबाट कहाँबाट चुक भयो, त्यो चाहिँ हामीले सोच्नुपर्ने हो। त्यही सोचेकोले गर्दाखेरि हामी नानीहरूको लागि केही गरौँ न त, कमसेकम धेरै नसके पनि अलिकति भए पनि उनीहरूको भाषाप्रतिको प्रेम, साहित्यप्रतिको प्रेमलाई अलिकति जोस चलोस्, अलिकति उनीहरूको रुचि बढोस् भन्ने चाहिँ त्यो एउटा उद्देश्य हो है। अर्को चाहिँ साहित्यमा नानीहरू पछि गएर अहिले हामीले जति पनि विद्यार्थीहरूलाई उनीहरूलाई सहभागी हो भनेर उनीहरूलाई हामीले यहाँनिर निमन्त्रणा गर्छौँ है। पछि गएर उहाँहरूबाट नै कुनै एउटा राम्रो साहित्यकार निक्लेर पछि गएर आयो भने पनि हाम्रो लागि त्यो एकदमै ठुलो कुरो हो।
कला सङ्गम मञ्चको यो आयोजनामा गरिने यो है वार्षिकी तौरमा गरिने यो प्रतियोगितामा धेरै नानीहरूले चौथो प्रकरणसम्म धेरै नानीहरूले अंशग्रहण गरिसक्यो अनि फलाफल पनि सबैले थाहा पाइसकेको छ। यसको फिडब्याक चाहिँ कस्तो, अब स्कुलहरूको रेस्पोन्स चाहिँ के कस्तो छ, उनीहरूको भनाइ के कस्तो रहेको छ, यसमाथि उनीहरूको मन्तव्य के रहेको छ, त्यो पनि अलिकति जानकारी दिनुहोस् न।
यसको 50-50 भनौँ न, 50-50 चाहिँ छ फिडब्याक भनौँ भने। यस्तो खालको चाहिँ स्कुलले खै कतिजनाले खै हाम्रोबाट त छँदै छैन, त्यस्तो खालको को छ होला र भन्ने खालको पनि एउटा निराशाजनक त्यस्तो प्रतिक्रिया पनि हामी पाउँछौँ। आधीबाट फेरि होइन नि गर्नुपर्छ यस्तो, तपाईँहरूले राम्रो काम गर्नुहुँदैछ है, कोसिस गर्नुपर्छ नि नानीहरूलाई भनेर त्यस्तो पनि छ। अन्त यसमा अब के भन्नु, सकारात्मक र यता निराशाजनक पनि छ। जीवन त्यस्तै हो, कुनै पनि कुरा गर्दाखेरि चुनौती त हुन्छ नै, तर यो सबै लिएर अघि बढेर जुन चाहिँ सफलता हामी पाउँछौँ त्यो चाहिँ खास हाम्रो अहिलेसम्म गरेको हामीले जुन काम गऱ्यौँ भन्ने त्यसको फल पनि त्यही होला जस्तो मलाई लाग्छ।
प्रतियोगिता भनेपछि अलिकति साहित्यलाई पनि जोड्ने मन भयो, किनभने कविता विधाको महत्त्व बेग्लै रहेको छ र जति पनि साहित्यकारहरू पनि यस कार्यक्रममा उपस्थित हुने गर्दछ र उनीहरूको भनाइ के कस्तो सुझावहरू है तपाईँहरूलाई हुनसक्छ, यसबारे पनि अलिकति बताइदिनुहोस् न।
मलाई यहाँनिर चाहिँ तपाईँले सोद्धाखेरि म अलिकति उयो लाग्यो, हाम्रो यहाँ दार्जिलिङको साहित्यकारहरूसित त मलाई यसमा गुनासो छ। हामीले कला सङ्गम मञ्चले जति पनि अहिलेसम्म हामीले सानोतिनो है सानो ठुलो कार्यक्रम गरिरहेका छौँ, राम्रो गर्दैछौ तिमीहरू, एकदम राम्रो त भन्नुहुन्छ उहाँहरूले, तर अधिकांश चाहिँ हाम्रो कार्यक्रममा उपस्थित पनि भइदिनुहुन्न। यो चाहिँ म ठोकेर नै भन्छु, थाहा छैन किन हो। हामीले अगावै यसरी उहाँहरूसित बाटोमा भेट्दा पनि म जनाउँछु होइन, अब व्यक्तिगत रूपमा परिचित हुनुहुन्छ भन्छु उहाँहरूलाई। फेरि हाम्रो त्यो प्रचार प्रसार पनि हाम्रो हुन्छ, ए हुँदो रहेछ है तिमीहरूको, ठिक छ यस्तो भन्नुहुन्छ, तर कार्यक्रममा चाहिँ उहाँहरू उपस्थित भइदिनुहुन्न। मेरो गुनासो त्यहाँ पनि छ है। त्यस्तो छ, उहाँहरूले राम्रो त भन्नुहुन्छ तर आफै उपस्थिति चाहिँ 5%ले है, 5% चाहिँ उपस्थिति दिनुहुन्छ, नत्र चाहिँ 95% चाहिँ उहाँहरू उपस्थिति हुनुहुन्न।
गुनासो चाहिँ कडै रहेछ।
त्यो गुनासो छ। त्यसैले म यहाँहरूलाई यही मिडिया मार्फत भन्न चाहन्छु, हामी एकअर्कामा हाम्रो साहित्यिक संसार कत्रो छ र दार्जिलिङको है, हामी एकअर्कामा यसरी अगाडि तपाईँहरूलाई पढ्दा हामी र हामी पढ्दा एकअर्कालाई हामी एउटै परिवार भएर अघि बढाउँ है। यो हामीले विद्यार्थीहरूको लागि लिएर गर्दैछौँ। तपाईँहरूको जोस, तपाईँहरूको प्रेरणा, प्रोत्साहन र तपाईँहरूको उपस्थिति हाम्रो लागि एकदमै त्यो चाहिँ हामीलाई एकदमै जोस दिन्छ, हाम्रो ऊर्जा हो त्यो। हामीलाई तपाईँहरूको अभिभावक त त्यसमा हामीलाई महसुस हुन्छ, हामी बोध गर्छौँ। तपाईँहरूको उपस्थिति छ भने हामीले ए हाम्रो पनि कोही छ है, हामीसित पनि उहाँहरू हुनुहुन्छ भन्ने लाग्छ। तपाईँहरूको उपस्थितिको हामीलाई खाँचो पर्छ। यहाँबाट म तपाईँहरूलाई त्यो पनि निवेदन गर्न चाहन्छु।
अन्ततः यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु पुनः 31 मई 2024 गोदनीचकको रङ्गशालामा शुक्रबारको दिन युगकवि वीरेन्द्र स्मृति अन्तरविद्यालय नेपाली कविता प्रतियोगिता आरम्भ हुनेछ। भाग लिने सम्पूर्ण विद्यार्थीहरूलाई आजबाट नै यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष सम्पूर्ण विद्यालयलाई चौथो प्रकरण यहाँहरूको सहभागिताले सफल बनेको छ। यो पाँचौँ प्रकरणमा पनि विद्यालयमा त्यही उत्साह अनि जोसका साथ तपाईँहरूले यो कार्यक्रमलाई सफल बनाउन तपाईँहरूको विद्यार्थीहरू यो कार्यक्रममा भाग लिनेछन् भन्ने हामी आशा साँचेका छौँ। यो कार्यक्रमलाई सफल बनाइदिनुमा टाढा नजिकबाट हामीलाई सदैव सहयोग पुर्याउनु हुने ती आदरणीय अग्रज, अनुज, समकालीन सबै कला सङ्गमका शुभचिन्तक महानुभावलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। विशेष यो कार्यक्रममा कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूले भाग लिनेछन्। यो अघि छुटेको विषय थियो। यहाँहरूलाई संस्थाले जानकारी गराइसकेको छ। यो कार्यक्रमको उद्देश्य दिन प्रतिदिन युवा विद्यार्थीहरूमा कविता साहित्यप्रति भइरहेको निराश अनि अरुचिलाई कसरी हामीले अझ रुचिमा राख्ने अनि यो हाम्रो साहित्यको गरिमालाई अबको पुस्ताले पनि कसरी अगाडि लाने भन्नेमा यस्तो प्रकारको कार्यक्रमले केही टेवा दिन्छ भन्ने हामीलाई लाग्छ। त्यही अनुरूप हामी पाँचौँ प्रकरणसम्म छौँ। सम्पूर्ण विद्यालय अनि विद्यार्थीहरूको सहयोगले यस पटकको वीरेन्द्र स्मृति अन्तर्विद्यालय कविता प्रतियोगिता सफल हुनेछ भन्नेमा यहाँहरूलाई आशा साँचेका छौँ। सबैमा हार्दिक धन्यवाद